म अहिले जापानको कम्युनिटी स्टोरमा छु र तपाईलाई देखाउन गइरहेको छु। यदि तपाईसँग कुनै डकुमेन्टहरू छ, केही छ मोबाइलमा भने तपाईले यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ। यो सुविधा जापानको एकदम राम्रो सुविधा हो। जुन कुनै कम्पनीमा गएर पनि तपाईले चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले गर्नुपर्ने हुन्छ, मोबाइलमा एउटा एप्लिकेसन हुन्छ, जुन एप्लिकेसन यदि तपाईँ फ्यामिली मार्टको हो भने प्रिन्ट स्म्याच भन्ने एप्लिकेसन हुन्छ। यो प्रिन्ट स्म्याच, यसमा अप्सन छ PDF print, photo print भन्ने अप्सन छ। म अहिले तपाईँलाई फोटो प्रिन्ट गरेर देखाउँदैछु। र त्यसको लागि यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो बटन छ, यो बटन थिच्नुहोस्, तपाईँको ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोस्, ल्याङ्ग्वेज अमेरिकन इङ्ग्लिस हैन। हामीले गर्नुपर्ने प्रिन्ट सर्भिस हो है, फोटो प्रिन्ट गर्ने, फोटो प्रिन्ट एग्री। मैले मोबाइलबाट प्रिन्ट गर्नुपर्ने भएको भएर स्मार्टफोन प्रिन्ट स्म्याच भन्ने अप्सन थिचेँ मैले। For Android, for iPhone, iPhone next. अनि त्यसको लागि मैले मोबाइलमा मेरो वाइफाई अन गरेको हुनुपर्ने हुन्छ। वाइफाई अन गरिसकेपछि यहाँ तपाईँको युजर नेम र पासवर्ड देखाउँछ। यो युजर नेमसँग तपाईँले वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। 10 सार्प यो वाइफाई यो कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्टिङ हुँदैछ। यसको पासवर्ड तल लेखिराखेको हुन्छ। यो कनेक्टेड भएको छ अहिले है। अनि नेक्स्ट बटन थिच्नुहोस् हैन। अबको काम भनेको के हुन्छ भन्दा तपाईँको प्रिन्ट स्म्याच भन्ने एप्लिकेसनमा जानुपर्ने हुन्छ। जुन प्रिन्ट स्म्याच, यसमा गएर यहाँ सिलेक्ट फाइल ब्याक गर्नुहोस् हैन। फोटो प्रिन्ट यो अलरेडी छ। एड कुन फोटो प्रिन्ट गर्ने त, अब तपाईँको मोबाइलमा भएको फोटोहरू यसबाट सिलेक्सन गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले मेरो मोबाइलको यो फोटोलाई मैले प्रिन्ट गर्न चाहेँ, एउटा ओके हैन। Print selected photo, next next. यो कनेक्टेड भइसकेको छ, कनेक्टेड भएको हुनुपर्छ, वाइफाईसँग कनेक्ट भएको हुनुपर्छ। त्यसपछि यसले पिनकोड मागेको छ, जुन पिनकोड यहाँ देखाइरहेको छ, अलि नजिक गर्नु ल, यो पिनकोड देखाइरहेको छ यहाँ, त्यो पिनकोडलाई तपाईँले यो यहाँ हान्नुपर्ने हुन्छ। 4897, 4897, नेक्स्ट। यसमा कनेक्टेड भयो अहिले है। अब यसको काम सकिसकेको छ। फिनिस, तपाईँले फिनिस त्यही एउटा मात्रै गर्ने कि नेक्स्ट इमेज गर्ने, फिनिस एन्ड नेक्स्ट गर्ने। अब यो यहाँ चाहिँ साइजको अप्सन छ, साइजको अप्सन, साइज चाहिँ तपाईँले कुन साइजमा गर्ने भन्ने कुरा छ। L size photo, index print हैन, ID photo print, calendar print, multiple print, enlargement print, poster print, धेरै छ यहाँ साइजहरू। जस्तो मैले चाहिँ यो एल साइज फोटो प्रिन्ट गरेँ है, टु एल गरेँ मैले। टु एल गर्दाखेरि यो एउटा भयो, यो मैले एक पिस गरेँ, कतिवटा गर्ने भनेर एउटा। अनि यहाँ पैसा देखाएको छ 80 रुपियाँ, यहाँ 80 रुपियाँ देखाएको छ, मैले 100 रुपियाँ। यहाँ छुट्टै साइडमा छुट्टै मेसिन छ, यसमा मैले 100 रुपियाँ हालेँ, यहाँ 100 भनेर देखाएँ। त्यस पछाडिको प्रोसेस नेक्स्ट गर्ने। यो फोटो हो, यो पोजिसन ठिक छ, स्टार्ट प्रिन्ट, यस। यहाँ यसले 30 सेकेन्ड भनेर भनेको छ, 30 सेकेन्ड वेट गर्ने र बाँकी रह्यो काम। अब फोटो तपाईँको यहाँबाट निस्किन्छ, प्रिन्ट भइसकेपछि तपाईँको यहाँबाट चाहिँ फोटो निस्किन्छ। फाइनल्ली यो मेरो फोटो चाहिँ मेरो हातमा आइसकेको छ फोटो। बाँकी काम हुन्छ। रिसिप्ट प्रिन्ट गर्ने कि नगर्ने? Receipt no need.
बाँकी पैसा निकाल्नु, बाँकी पैसा।
बाँकी र मैले 100 हालेको थिएँ, बाँकी 20 रुपियाँ छ। यो 20 रुपियाँ निकाल्नको लागि यो थिच्ने अनि यहाँ चाहिँ 20 रुपियाँ आएको छ। 1, 2 बाँकी पैसा।